दर्शकवृन्द नमस्कार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सरकारमा नजाने भएको छ। पार्टी एकता प्रक्रिया चलिरहेको र अर्को पार्टी नबनेकाले नेपाल पक्ष सरकारमा सहभागी नहुने निष्कर्षमा पुगेको नेताहरूले बताएका छन्। तत्काल सरकारमा सहभागी हुँदैनौँ, सरकारमा सहभागी हुन शेरबहादुर देउवालाई विश्वासको मत दिएको होइन, नेपाल निकट नेता बेदुराम भूषालले भनेका छन्। सत्तारूढ गठबन्धनले माधव नेपाल पक्षलाई सरकारमा सहभागी हुन आग्रह गर्दै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता नेपालसँग लगातार संवाद गरी सरकारमा आउन आग्रह गरिरहेका छन्। बिहिबार बिहान मात्रै प्रचण्ड माधव नेपाललाई भेट्न उनको निवास कोटेश्वर पुगेका थिए, तर नेता नेपालले तत्काल सरकारमा सहभागी नहुने बताएका छन्। 3 साउनमा प्रधानमन्त्री देउवालाई नेता नेपालसहित एमालेका 22 सांसदले विश्वासको मत दिएका थिए। सरकारमा सहभागी हुने च्याप्टर तत्कालै बन्द भयो, हामीले गठबन्धनका नेताहरूलाई भनिसकेका छौँ, अर्का नेता रघुजी पन्त भन्छन्। विश्वासको मत दिएपछि नेता नेपालले आफू निकट नेताहरूसँग लगातार छलफल गरिरहेका छन्। स्थायी कमिटी, विश्वासको मत दिने सांसदहरू, जनसङ्गठनका नेता लगायतसँग छलफल गरिरहेका नेता नेपालले केन्द्रीय कमिटिको बैठक राख्ने तयारी गरेका छन्। बुधबार दिउँसो 22 सांसदहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा नेता नेपालले सरकारमा सहभागी हुन नसकिने जानकारी सांसदहरूलाई दिएको नेता बेदुराम भूषालले बताएका छन्। सबै कुरा सुन्नुपर्छ, अहिले हामी एकताबद्ध एमालेको पक्षमा रहेकाले सरकारमा सहभागी हुन सकिँदैन, नेता नेपालले सांसदहरूसँग भनेका थिए। छलफलका क्रममा अधिकांश सांसदले नेता नेपाललाई देउवा सरकारमा सहभागी हुन ठिक नहुने सुझाव दिएका थिए, तर पार्टी एकता वा विभाजनको निर्णयमा भने ढिलाइ नगर्न नेता नेपाललाई दबाब दिएका थिए। सांसदहरूको बैठकमा पनि हामीले एकता गर्नु राम्रो हुन्छ, तर धेरै अलमलमा बस्नु उचित हुन्न भनेका छौँ। सरकारमा जान हतार नगरौँ भन्ने पनि हो, एक सांसद भन्छन्। देउवालाई विश्वासको मत दिने केही सांसदहरू भने सरकारमा सामेल हुनुपर्ने पक्षमा छन्। तत्काल पार्टी विभाजन गरेर भए पनि सरकारमा जानुपर्ने उनीहरूको तर्क छ। नेता नेपालले भने आफ्नो समूह सरकारमा नजाने, तर कोही सांसदले व्यक्तिगत रूपमा सांसद पद र पार्टी छोड्ने जोखिम लिएमा केही भन्न नसकिने जवाफ दिएको एक सांसद बताउँछन्। कसैले रिस्क लिने हो भने अर्कै कुरा हो, तर समूहगत रूपमा सरकारमा सामेल हुने अवस्था छैन, सांसदहरूलाई नेता नेपालले भनेका छन्। देउवालाई माधव समूहका 14 र अध्यक्ष केपी ओली समूहका 8 सांसदले विश्वासको मत दिएका थिए। विशेष गरी ओली समूह छाडेर विश्वासको मत दिनेहरू सरकारमा जान जोड गरिरहेका उक्त भेलामा सहभागी एक सांसदले बताएका छन्। माधव कमरेडले रिस्क लिन तयार हुने भए अर्कै कुरा भनेपछि सम्भवतः कोही सरकारमा जानुहुन्न होला, नेपाल निकट एक नेताले भन्छन्। आज या भोलि नै मन्त्री परिषद विस्तारलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनको सरकार लागि परेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा मन्त्री परिषद विस्तारबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बिहान सत्ता गठबन्धनको बैठक बस्ने भनिए पनि देउवा र प्रचण्ड बीच भेटवार्ता मात्रै भएको हो। भेटवार्ता सकेर प्रधानमन्त्री देउवा सिंहदरबार प्रस्थान गरेका छन्। बुधबार बसेको सत्ता गठबन्धनमा गठबन्धनको बैठकले छिट्टो मन्त्री परिषद विस्तार गर्ने र मन्त्रीहरू टुङ्गो लगाउने जिम्मा शीर्ष नेताहरूलाई दिने निर्णय गरेको थियो। गत असार 19 गते प्रधानमन्त्री नियुक्त भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अझैसम्म पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। हाल सरकारमा काङ्ग्रेस र माओवादी केन्द्रका दुई दुईजना मन्त्री र एकजना राज्य मन्त्री मात्र छन्। अब जसपालाई पनि समेटेर मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी छ। बुधबारको बैठकमा राष्ट्रिय जनमोर्चा र नेकपा एमालेको माधव नेपाल पक्षले भने सरकारमा सहभागी नहुने बताएको थियो। यता नेकपा एमालेका नेता सुभाष नेम्बाङले वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर पार्टी एकता प्रक्रियामा निष्कर्षमा पुग्न आग्रह गरेका छन्। यसका लागि उनले नेपाललाई अध्यक्ष ओलीसँग भेट्न सुझाव समेत दिएका छन्। सुभाष नेम्बाङ एमालेको विवाद मिलाउन गठित कार्यदलमा अध्यक्ष केपी ओलीको तर्फबाट संयोजक समेत थिए। कार्यदलले पेश गरेको 10 बुँदे सहमतिलाई टुङ्गोमा पुर्याउन नेता नेपाललाई आफूले आग्रह समेत गरेको नेम्बाङले बताएका छन्। नेम्बाङका अनुसार माधव नेपालले सकारात्मक प्रतिक्रिया दिएका थिए। नेम्बाङले नेपाललाई अध्यक्ष ओलीसँग भेटेर एकता टुङ्गोमा पुर्याउन आग्रह समेत गरेका हुन्। नेपाल भने यसअघि नै आफू निकट स्थायी कमिटी सदस्यहरूको बैठकमा महाधिवेशनसम्म दोस्रो अध्यक्ष राखेर एकता गर्न सकिने प्रस्ताव राख्दै आएका थिए। उनले यसका लागि झलनाथ खनाल, अष्टलक्ष्मी शाक्य वा युवराज गेवालीलाई दोस्रो अध्यक्ष बनाएर महाधिवेशन गराउन सकिने प्रस्ताव अघि सारेका थिए। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालका कारण बिहिबार हुने भनिएको मन्त्री परिषदको विस्तार रोकिएको छ। सम्भवतः शुक्रबार मन्त्री परिषद विस्तार हुने सम्भावना छ।
नेपालसँग बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छलफल गरेर शुक्रबार केही नामहरू मन्त्रीका लागि जवाफ दिने बताएका थिए। विश्वस्त स्रोतका अनुसार नेपालले गैर सांसदहरूलाई मन्त्रीका लागि पठाउने तयारी गरेका छन्। त्यसकै लागि बिहिबार मन्त्रीमण्डल विस्तार नगरी शुक्रबार गर्न आग्रह गरेको बुझिएको छ। बिहिबार नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीबाट मन्त्री बन्नेको नाम लगभग टुङ्गिसकेको थियो। माधव नेपाल सरकारमा नजाने भएका थिए, तर गठबन्धन जोगाउनका लागि उनले आफू निकटस्थ गैर सांसदहरूलाई पठाउने तयारी गरिरहेका छन्। यता गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री एवं नेकपा एमाले प्रदेश इन्चार्ज पृथ्वी सुब्बा गुरुङले निकट भविष्यमै पार्टी सङ्गठित भएर अघि बढ्ने बताएका छन्। मदन भण्डारी फाउन्डेसन कास्कीद्वारा बिहिबार पोखरामा आयोजित पार्टीभित्रको समस्या समाधानमा सञ्चारकर्मीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उनले आगामी 1-2 दिनभित्रै पार्टी एकीकरणको टुङ्गो लाग्ने विश्वास व्यक्त गरेका छन्। नेकपा एमाले केन्द्रीय सचिव समेत रहनुभएका गुरुङले सङ्गठित पार्टी निर्माणमा सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै पार्टीको आगामी महाधिवेशनले अहिले देखिएका असन्तुष्टिको अन्त्यका लागि आवश्यक नीति निर्माण गर्ने जोड दिएका छन्। नेकपा एमाले स्थायी कमिटी सदस्य एवं प्रदेशका पूर्व मन्त्री किरण गुरुङले कम्युनिस्ट आन्दोलनलाई एकबद्ध बनाएर लानुको विकल्प नभएको बताउँदै त्यसका लागि मिडियाले रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। फाउन्डेसन कास्कीका अध्यक्ष माधव बास्तोलाको अध्यक्षतामा भएको कार्यक्रममा प्रेस चौतारी नेपालका कास्कीका अध्यक्ष अर्जुन गिरी, फाउन्डेसनका महिला संयोजक हिरा गिरी लगायतले समृद्ध नेपाल निर्माणका लागि पार्टी एकताबद्ध भएर अघि बढ्नुको विकल्प नभएको धारणा राखेका छन्। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले दोस्रो अध्यक्षको रूपमा झलनाथ खनाल, अष्टलक्ष्मी शाक्य वा युवराज गेवालीलाई पार्टीको दोस्रो अध्यक्ष बनाउने प्रस्ताव अघि सारेसँगै हलचल मचिएको छ। यसअघि अध्यक्ष केपी ओलीले महाधिवेशनसम्म दुई अध्यक्ष बनाउने प्रस्तावप्रति सहमति जनाउँदै यस्तो प्रस्ताव अघि सारेका हुन्। तर नेता नेपालले आफू दोस्रो अध्यक्ष बन्न तयार नभएको समेत बताएका छन्। नेपाल पक्षको स्थायी कमिटी बैठकमा नेता नेपालले नयाँ प्रस्ताव राखेका हुन्। यस क्रममा उनले ओलीले भनेझैँ महाधिवेशनसम्म दुई अध्यक्षको रूपमा पार्टी संरचना बनाउन सकिने संकेत दिएका हुन्। यसबाहेक दोस्रो पुस्ताका अरू नेतालाई पनि दोस्रो अध्यक्ष बनाए पनि आफू सहमतिका लागि तयार रहेको नेपालले प्रतिक्रिया दिएका थिए। यसका लागि उनले भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायतलाई समेत दोस्रो अध्यक्षका लागि प्रस्ताव राखेका थिए। तपाईहरू अध्यक्ष बन्नुहोस्, यसमा मेरो सहयोग रहन्छ, तर दोस्रो अध्यक्ष बन्ने मेरो रुचि छैन, नेपालको भनाइ उद्धृत गर्दै नेपाल पक्षका एक नेताले बताए। तर एकल अध्यक्षको संरचनामा जानुपर्ने भए आफू तयार रहेको उनको भनाइ थियो। यससँगै उनले आगामी महाधिवेशनमा फेरि अध्यक्षको उम्मेद्वार बन्ने संकेत समेत दिएका छन्। बैठकमा नेता नेपालले आफू एकताको बाधक नरहेको समेत दोहोर्याएका थिए र ओलीबाट आएको आम माफीको प्रस्ताव नियोजित रहेको उनले बताएका छन्। उक्त प्रस्तावमा अहंकार झल्किएको नेपालको भनाइ थियो। यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाट हटाउने तयारी समेत गरिएको सो समूहका सांसदहरूले बताएका छन्। नेपाल समूहका नेताहरूको बुधबार बसेको बैठकपछि सांसद मेटमणि चौधरीले संसदीय दलमा पनि बहुमत पुर्याउने बताएका छन्। ओलीलाई संसदीय दलको नेताबाट हटाउँछौँ, उनले भने, अझै केही भएको छैन, संसदीय दलमा हामीले बहुमत पुर्याएर उहाँलाई हटाउँछौँ, हाम्रो पक्षमा बहुमत पुग्छ, उनले भने, सरकारमा जाने विषयमा हामी पनि एकमत छौँ। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई उनी पक्षीय सांसदहरूले धेरै अलमलमा नबस्न सुझाव दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 सांसदहरूसँग बुधबार नेता नेपालले छलफल गरेका थिए। त्यस क्रममा सांसदहरूले अब धेरै अलमलमा बस्न नहुने सुझाव दिएका छन्। वारपार गरौँ, धेरै अलमलमा गरेर हुँदैन भन्ने हाम्रो कुरा हो। यता सत्तारूढ गठबन्धनमा रहेका दलसँग सल्लाह नगरी उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले गल्ती स्वीकार गरेका छन्। अबदेखि गठबन्धनमा सल्लाह नगरी कसैलाई पनि मन्त्री नबनाउने देउवाले प्रतिबद्धता समेत जनाएका छन्। बुधबार बिहान बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले श्रेष्ठलाई राज्यमन्त्री बनाउँदा गल्ती भएको स्वीकार गरेका हुन्। काङ्ग्रेस, माओवादी, जसपा, राष्ट्रिय जनमोर्चा र एमालेको माधव नेपाल पक्षका नेताहरू सम्मिलित बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले स्वास्थ्य बाजिने उमेश श्रेष्ठलाई किन स्वास्थ्य राज्यमन्त्री बनाएको भन्दै प्रधानमन्त्री शेरबहादुरमाथि प्रश्न गरे। यस्ता कुराहरूमा आफ्नो पार्टीको विरोध रहने केसीले बैठकमा बताए। राज्यमन्त्री श्रेष्ठबारे केसीले प्रश्न उठाएपछि माओवादीका नेता नारायण काजी श्रेष्ठले पनि राजनीतिक नियुक्तिहरू र निर्णयहरू गर्दा गठबन्धनमा सल्लाह भएर मात्र गर्नुपर्ने बताएका छन्। राज्यमन्त्री श्रेष्ठमाथि प्रश्न उठेपछि प्रधानमन्त्री देउवाले यसपटक यस्तै भइहाल्यो, अबदेखि यस्तो हुँदैन भन्दै नेताहरूलाई आश्वस्त पारेका थिए।
हाम्रो काङ्ग्रेसमा तपाईहरूलाई थाहा छँदैछ नि, मन्त्री बनाउनु पर्यो भनेर लिएर आइहाले। मैले यस्तो विरोध होला भन्ने सोचिन, फ्याट्ट स्वीकृत गरिहाले। बैठकमा प्रधानमन्त्री देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। कसैले प्रस्ताव ल्याएको हुनाले राज्यमन्त्री बनाएको देउवाले जवाफ दिए पनि कसको प्रस्तावमा मन्त्री बनाएको भन्ने चाहिँ उनले बैठकमा खुलाएनन्। जबकि सत्तारूढ दलहरूको कार्यदलमा समेत सल्लाह नगरी श्रेष्ठलाई राज्यमन्त्री बनाएको भन्दै काङ्ग्रेस नेता पूर्ण बहादुर खड्काले समेत आपत्ति जनाइरहेका थिए।